हेलो फ्रेन्ड, नमस्ते। म एडुटेक खेम युट्युब च्यानलबाट सधैँ झैँ आज पनि मैले हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु र आज मेरो भिडियोमा हजुरहरूलाई माइक्रोसफ्ट वर्डमा प्याराग्राफ फर्म्याटिङ र पेज सेटअप कसरी गरिन्छ त्यसको बारेमा मैले हजुरहरूलाई सहजीकरण गर्नेछु। प्याराग्राफ फर्म्याटिङमा हामी left alignment, center alignment, right alignment र जस्टिफाईको बारेमा कुरा गर्छौँ भने अन्य लाइन प्याराग्राफ रिबन अन्तर्गत line spacing, bulleting and numbering, indent, अनि त्यसपछि गएर प्याराग्राफ सेडिङ, बोर्डर, सर्टिङ, यी विविध सातवटा कुराहरू हामी प्याराग्राफ फर्म्याटिङ अनुसार हामी गर्छौँ। त्यस्तै गरेर हामी पेज सेटअपमा गएर हामी पेजको मार्जिन कसरी सेटअप गर्ने, ओरिएन्टेसन कसरी मिलाउने, साइजलाई कसरी मिलाउने, त्यसपछि गएर कुन साइजहरू एप्रोप्रिएट साइजहरू कस्ता कस्ता हुन्छन् र त्यसपछि गएर डिफ्रेन्ट पेजलाई डिफ्रेन्ट कोलम्समा डिभाइड गर्ने, यी जुन टपिक्सहरू मैले यहाँ डिस्प्ले गरेको छु त्यसको बारेमा हामी सिक्नेछौँ। र पहिलो कुरो म हजुरहरू मार्फत यो प्याराग्राफ फर्म्याटिङ भनेको के हो र प्याराग्राफ फर्म्याटिङ कसरी गर्छौँ म त्यसको बारेमा बताउन गइरहेको छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ मेनी मोर्स डिफ्रेन्ट प्याराग्राफ्सहरू यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। जस्तै यो paragraph formatting and line spacing देख्न सक्नुहुन्छ र यहाँ हजुरहरूले प्याराग्राफ फर्म्याटिङ एन्ड लाइन स्पेसिङको एउटा सानो प्याराग्राफ देख्न सक्नुहुन्छ। अब यो प्याराग्राफलाई हामी कसरी फर्म्याट गर्छौँ, जस्तै मैले यो प्याराग्राफलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि हजुरहरूले जस्तै यो लेफ्ट अलाइनमेन्ट, यो सेन्टर अलाइनमेन्ट, यो राइट अलाइनमेन्ट र यो जस्टिफाई भनिन्छ हामीले यसलाई। अहिले यो हाम्रो प्याराग्राफ कुन मोडमा छ त? जस्टिफाई मोडमा छ। अब हामी यसलाई लेफ्ट अलाइनमेन्ट गर्छौँ। लेफ्ट अलाइनमेन्ट गर्ने बित्तिकै हजुरहरूले देख्न सक्नुहुन्छ लेफ्टतिरको अलाइनमेन्टमा सबै टेक्स्टहरू सेम पोजिसनबाट स्टार्ट भएको छ प्रत्येक लाइनका टेक्स्टहरू भने राइटतिरको कन्टेन्टहरू मिलेको छैन, कुनैमा थोरै कन्टेन्टहरू तलमाथि भएको छ जुन हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर सेन्ट्रल अलाइनमेन्ट गऱ्यौँ भने के हुन्छ भन्दा लेफ्ट एलाइनमेन्ट गऱ्यौँ भने लेफ्टतिरको सबै कन्टेन्टहरू इक्वाली के छ, स्टार्टेड छ। त्यस्तै गरेर सेन्ट्रल अलाइनमेन्ट गर्छौँ, सेन्टरका कन्टेन्टहरू के हुन्छन् त, इक्वाली डिस्ट्रिब्युटेड छ। जस्तै हामीले डिफ्रेन्ट कभर पेजहरू बनाउनु पऱ्यो भने हामी यो सेन्ट्रल अलाइनमेन्टको प्रयोग गर्न सक्छौँ। कुनै टेक्स्टलाई, जस्तै यही टेक्स्टलाई पनि मैले सेन्टरबाट सुरु गरेको छु। सो सेन्टरबाट सुरु गर्नु पऱ्यो भने कुनै हेडिङ, सब हेडिङलाई हामी सेन्ट्रल अलाइनमेन्टको प्रयोग गर्छौँ। त्यस्तै गरेर अब यो पर्टिकुलर प्याराग्राफलाई मैले के गर्छु भन्दा राइट अलाइनमेन्टमा क्लिक गर्छु। अब हेर्नुहोस् त, राइट अलाइनमेन्टमा क्लिक गर्ने बित्तिकै हाम्रो टेक्स्ट राइटबाट सुरु हुन्छ र लेफ्टतिरको भागहरू बिग्रेका छन् भने राइटतिरको कन्टेन्टहरू के छन् त, इक्वाली राइटबाट के छ त, स्टार्टेड छ। अब यो जस्टिफाईको प्रयोग गऱ्यौँ भने जुन लेफ्ट र राइटतिरको सबै भागहरू मिलेर आएको हुन्छ जसलाई हामी जस्टिफाई भनिन्छ। सो यो तरिकाले हामी चारवटा अलाइनमेन्टको प्रयोग गर्न सक्छौँ। जस्तै यसको सर्टकट किजहरू पनि छन् जुन मैले माथि डिस्प्ले गरेको छु। कन्ट्रोल प्लस एल गऱ्यौँ भने लेफ्ट अलाइनमेन्ट हुन्छ, कन्ट्रोल प्लस ई गऱ्यो भने सेन्टर हुन्छ, कन्ट्रोल प्लस are गर्नुभयो भने राइट हुन्छ र कन्ट्रोल प्लस जे गर्नुभयो भने हजुरको जस्टिफाई अलाइनमेन्ट हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यही एउटा सानो लाइनलाई गर्छु मैले, कन्ट्रोल एल गरेँ लेफ्टतिर आयो, कन्ट्रोल ई गरेँ सेन्टरमा आयो, कन्ट्रोल are गरेँ राइट ह्यान्ड साइडतिर गयो र कन्ट्रोल जे गरेँ भने हजुरको सुरुबाटै सुरु हुन्छ तर लेफ्ट र राइट पर्सन इक्वल हुन्छ। यो थोरै टेक्स्ट भएर नदेखिएको, सो अहिले मैले कन्ट्रोल ई गरेर यसलाई सेन्टर गरेँ। अब यी सबै टेक्स्टलाई हामी सिलेक्ट गर्छौँ र सिलेक्ट गरेर जस्टिफाई गरिदिनुहोस् त, राइट र लेफ्ट पर्सनको कन्टेन्टहरू सबै के हुन्छ, मिलेर आउँछ। सो यो थियो हजुरलाई यो चारवटा एलाइनमेन्टको बारेमा। अब यो अलाइनमेन्ट पछि प्याराग्राफमा डिफ्रेन्ट लाइनलाई स्पेसिङ गर्नको लागि हामीले जुन यो मेरो माउसले कर्सर गरेको छ एउटा टुल्स यहाँ देख्न सक्नुहुन्छ हजुरले, लाइन एन्ड प्याराग्राफ स्पेसिङ भनेर। सो यसले के गराउँछ भन्दा कुनै दुईटा लाइन्स बिच हामी कति स्पेस एपियर गराउने र कुनै दुईटा प्याराग्राफ बिच हामी कति स्पेस दिने भन्ने कुराहरूको डिटरमाइन हजुरको लाइन अथवा प्याराग्राफ स्पेसिङले गर्छ। जस्तै कुनै पनि टेक्स्टहरू सेलेक्टेड हुनुपर्छ। जस्तै मैले 1.5 गरेँ भने यो के पाउनुहुन्छ भन्दा हजुरले कुनै दुईवटा लाइन बिच चाहिँ स्पेस बढ्छ। त्यस्तै गरेर मैले अहिले 1.5 गरेँ भने अझै स्पेस बढ्छ। त्यस्तै गरेर मैले 2 गरेँ भने यो दुईवटा लाइनको स्पेसेस अझै बढ्छ। त्यस्तै गरेर मैले 2.5 गरेँ भने लाइन स्पेसिङ बढ्छ। सो हामीले कुनै पनि दुईवटा पर्टिकुलर लाइनको स्पेसिङलाई बढाउन र घटाउनको लागि हामी लाइन स्पेसिङको प्रयोग गर्छौँ। यो थियो हजुरहरूलाई लाइन स्पेसिङको बारेमा। अब हजुरहरूलाई लाइन स्पेसिङ पछि यहाँ एउटा बकेट देख्नुहुन्छ। यो बकेटको काम के हो? जस्तै कुनै पर्टिकुलर प्याराग्राफलाई हामी कलर गर्नु पर्यो भने यसलाई सेडिङ भनिन्छ। यो बकेटको प्रयोग गर्छौँ। जस्तै यो बकेटमा क्लिक गर्ने बित्तिकै we can see a different color. जस्तै मैले रेड कलरलाई प्रयोग गरेँ भने यो सबै प्याराग्राफमा के फिल हुन्छ त? रेड कलर हुन्छ। येल्लो गरेँ भने येल्लो फिल हुन्छ। डिफ्रेन्ट कलर्सहरू यहाँ जुन चुज गर्नुहुन्छ त्यो कलर्समा के हुन्छ त? यो फिल हुन्छ। जस्तै मैले अहिले यो कलर चुज गरेँ। त्यस्तै गरेर अर्को प्याराग्राफलाई सिलेक्ट गर्नु पर्दैन, जस्ट प्याराग्राफको कुनै पर्सनलाई क्लिक गरिदिनुहोस्, भइहाल्छ। जस्तै मैले यसलाई चुज गरेँ। यो तरिकाले पनि कुनै पनि डकुमेन्ट्सलाई मोर अट्र्याक्टिभ बनाउनु पर्यो भने हामीले के गर्न सक्छौँ त भन्दा माथि गएर यो बकेटमा गएर स्याडिङको प्रयोग गर्न सक्छौँ। अब यो स्याडिङलाई हटाउनु पर्यो भने हामी यही बकेटमा जान्छौँ, नो कलर गरिदिन्छौँ। यो नो कलर गर्ने बित्तिकै हजुरको सेडिङ यहाँबाट हराएर जान्छ। अब कुनै एउटा पर्टिकुलर प्याराग्राफमा बोर्डर दिनु पर्यो भने हामी यो बोर्डरिङको प्रयोग गर्छौँ। जस्तै मैले अहिले के गर्नु पर्यो भन्दा यो प्याराग्राफमा मैले आउटसाइड बोर्डर दिनु पर्यो भने मैले क्लिक गर्छु, यहाँ आउटसाइड बोर्डर के हुन्छ, फर्म हुन्छ। त्यस्तै गरेर मैले यो प्याराग्राफमा पनि आउटसाइड बोर्डर दिनु पर्यो भने मैले के गर्छु, आउटसाइड बोर्डरमा क्लिक गर्छु र क्लिक गर्ने बित्तिकै हजुरको के आउँछ त, आउटसाइड बोर्डरमा प्याराग्राफ आउँछ। अल बोर्डर दिन सक्छौँ, नो बोर्डर दियो भने कुनै पनि बोर्डर आउँदैन। राइटतिरको बोर्डर दियो भने राइटतिर आउँछ, लेफ्ट दिनु भने लेफ्टतिरबाट आउँछ, टप दिनु भने टपबाट आउँछ र बटम दिनुभयो भने हजुरको के आउँछ, बटमबाट बोर्डर आउँछ। सो यो थियो हजुरलाई कुनै पनि पर्टिकुलर प्याराग्राफमा बोर्डर कसरी राख्ने। अब बोर्डरलाई हटाउनु पर्यो भने हामी कुनै प्याराग्राफलाई सिलेक्ट गर्छौँ र त्यसपछि गएर हामीले के गर्न सक्छौँ भन्दा नो बोर्डर गर्न सक्छौँ। सो यो थियो हजुरलाई बोर्डर हटाउने तरिका। अब म हजुरलाई सिम्पल एउटा प्याराग्राफ बोर्डरमा गएर अल बोर्डर गर्छु, अदरवाइज आउटसाइड बोर्डर मात्रै गरेँ। अहिले मैले अल बोर्डर गरेँ भने प्रत्येक प्याराग्राफमा बोर्डरहरू हुन्छ। सो मैले आउटसाइड बोर्डर गरेँ। अब यो बोर्डरलाई के गर्नु पर्यो भन्दा चेन्ज गर्नु पर्यो। सो डिफ्रेन्ट स्टाइल्सहरू दिनु पर्यो भने हामी यही बोर्डरको एरोमा क्लिक गर्छौँ र त्यसको लागि हामी यो बोर्डर एन्ड सेडिङमा जान्छौँ। सो बोर्डर एन्ड सेडिङमा जाने बित्तिकै हामीले मेनी मोर इफेक्टहरू देख्न सक्छौँ। अब हजुरलाई कुन इफेक्ट मनपर्छ, बक्स खाले मनपर्छ कि 3D खाले मनपर्छ कि, सो कुनै एउटा इफेक्टहरू चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यो इफेक्टलाई चाहिँ चुज मोटो बनाउन चाहनुहुन्छ। अहिले मैले 2 1/4 pt दिएँ र यसलाई ओके गरिदिनुहोस्। हजुरको के हुन्छ त, एट्र्याक्टिभ बोर्डरलाई पनि हामी के गर्न सकिन्छ, सेट गर्न सकिन्छ। यो थियो हजुरलाई बोर्डर एन्ड सेडिङको बारेमा। अझै यो बोर्डर एन्ड सेडिङमा गएर हजुरले डिफ्रेन्ट कस्टम बोर्डरहरू दिन सक्नुहुन्छ, बक्सेसहरू दिन सक्नुहुन्छ, डिफ्रेन्ट बक्सेस टाइपका बोर्डर्सहरू दिन सक्नुहुन्छ। त्यस्तै गरेर यो टाइपको बोर्डरहरू दिन सक्नुहुन्छ जुन हामी सर्टिफिकेट डिजाइन गर्ने बेला गर्छौँ। यो किसिमको बोर्डरहरू पनि हामी के गर्न सक्छौँ, दिन सक्छौँ। सो यो थियो हजुरलाई प्याराग्राफ बोर्डरको बारेमा। सो अहिलेसम्म मैले हजुरलाई लाइन स्पेसिङ, प्याराग्राफ फर्म्याटिङ मैले हाइलाइट गर्छु के के कन्टेन्टहरूलाई मैले हजुरहरूलाई गरेँ, प्याराग्राफ सेडिङ र बोर्डरको बारेमा मैले हजुरहरू मार्फत सहजीकरण गरेँ। अब हाम्रो अर्को कन्टेन्ट छ इन्डेन्ट र सर्टिङ। अब इन्डेन्ट भनेको के हो? अब पर्टिकुलर लाइनलाई जस्तो यो माथिको देख्न सक्नुहुन्छ दुईटा, एउटा डिक्रिज इन्डेन्ट र अर्को इन्क्रिज इन्डेन्ट भनिन्छ। इन्क्रिज गर्दाखेरि हजुरको यो पुरै प्याराग्राफहरू के हुन्छ, सर्दै जान्छ।
अब यसलाई डिक्रिज गर्नुहोस्, यो इन्डेन्टहरू के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। सो कुनै पनि टेक्स्टमा पर्टिकुलर फर्मेट दिनु पर्यो भने हामी इन्डेन्टको प्रयोग गर्छौँ। जस्तै यसको प्र्याक्टिकल युज कहाँनिर गएर हुन्छ भन्दा, जस्तै मैले एउटा नयाँ डकुमेन्ट खोलेँ, क्वेसन नम्बर 1 लेखेँ, जस्तै एन्सर the following questions लेखेँ, हेर्नुहोस् है। अब यहाँ ए लेखेँ, ए लेखेपछि जस्तै मैले what is word processing भनेर लेखेँ। 1 पछि यो एलाई कहाँ हुनुपर्थ्यो, यहाँ हुनुपर्थ्यो, मैले स्पेस दिनु पर्यो। सो बारम्बार स्पेस दिन ज्याउ हुन्छ। सो हामी इन्डेन्टबाट के गर्न सक्छौँ, यसलाई यो गर्न सक्छौँ। यति गर्ने बित्तिकै यो इन्डेन्टले साथ दियो। यदि यो धेरै सरे जस्तो लाग्छ भने हामी इन्डेन्ट दुई तरिकाले म्यानेज गर्न सक्छौँ, एउटा यहाँबाट र एउटा हामी यहाँबाट पनि के गर्न सक्छौँ, इन्डेन्टलाई यसरी तान्न सक्छौँ। अब मैले इन्टर गरेँ भने बी यहीँ आउँछ, बारम्बार मिलाउनु पर्दैन। अब बी हामी यहीँबाट के गर्न सक्छौँ त, सुरु गर्न सक्छौँ। सो यो थियो हजुरलाई इन्डेन्टको बारेमा। यो तरिकाले पर्टिकुलर डकुमेन्ट्सलाई हामी के गर्न सक्छौँ त, इन्डेन्ट मिलाएर टाइप गर्न पनि सक्छौँ। जस्तै what is an input device. अब यो टु चाहियो भने फेरि यो गिभन इन्डेन्ट छ हजुरको, यहाँ लान सक्नुहुन्छ, यसलाई हजुरले यहाँ ल्याउन सक्नुहुन्छ। अब यहाँ टु दिनुहोस्। यो पर्टिकुलर तरिकाले डकुमेन्टलाई फर्मेटिङ गर्न हामी के को प्रयोग गर्न सक्छौँ, इन्डेन्टको प्रयोग गर्न सक्छौँ। अब यसपछि मैले हजुरहरूलाई यहाँ मेनी मोर वर्ड्सहरू यो बिग्रेको छ, म यसलाई अल्टको प्रयोगद्वारा यसलाई म मिलाउँछु। हामी अल्टलाई प्रेस गरेर कुनै डकुमेन्ट्सलाई सिलेक्ट गऱ्यौँ भने पर्टिकुलर पर्सन्स अफ डकुमेन्ट मात्रै सेलेक्ट हुन्छ। जस्तै मैले यति कन्टेन्टलाई के गरेँ त, डिलिट गरिदिएँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, मैले सिम्पल यति कन्टेन्टलाई डिलिट गरिदिएँ र यहाँ कुनै पर्टिकुलर वर्डलाई मात्रै राखेँ। सर्टिङ एन्ड बुलेटिङ। अब यो सर्टिङ भनेको के हो? कुनै पनि वर्ड डकुमेन्ट्समा हामीले के गर्न सक्छौँ भन्दा सर्टिङ भनेको जस्तै यो जेड छ, वाइ छ, टी छ। अब यसलाई एबाट सुरु गर्नु पर्यो भने हामी सर्टिङ गर्छौँ। Sorting either in ascending or descending. कुनै पनि वर्ड अथवा डकुमेन्ट्समा कुनै प्याराग्राफलाई हामी either arranging either in ascending and descending गर्छौँ भने त्यसलाई सर्टिङ भनिन्छ। त्यसको लागि यो सम्पूर्ण टेक्स्टलाई हामी के गर्छौँ, सेलेक्ट गर्छौँ। So after selecting the text हजुरको यहाँ ए टु जेड भन्ने अप्सन देख्नुहुन्छ, यहाँबाट हामी सर्ट गर्न सक्छौँ। सो यसलाई क्लिक गर्नुहोस्। बाई प्याराग्राफ तिनवटा मेथड छ। बाई प्याराग्राफ भनेको प्याराग्राफ सर्टिङ गर्छ, हेडिङ भनेको हामीले प्रयोग गरेको हेडिङद्वारा सर्टिङ गर्छ, फिल्ड वान भनेको यदि हामीले टेबल क्रिएट गरेका छौँ भने, क्रिएट टेबल गरेको छौँ भने त्यो टेबलबाट सर्टिङ गर्छ। सो अहिले प्याराग्राफ प्रयोग गरेको छु मैले। प्याराग्राफ केलाई गर्दैछौँ, टेक्स्टलाई। एसेन्डिङ कि डिसेन्डिङ, सानोबाट ठुलो कि ठुलोबाट सानो। जस्तै मैले अहिले एसेन्डिङ गरेँ, ओके गरिदिन्छु। ल हेर्नुहोस् त, apple, banana, cucumber, mango, orange. So इङ्ग्लिसको अल्फाबेटिकल अर्डर अनुसार यसले के गरिदियो त, एसेन्डिङ अर्डरमा सर्टिङ गरिदियो। त्यस्तै गरेर डिसेन्डिङ गर्यो भने जेडबाट सुरु हुन्छ। ल हेर्नुहोस्, सो यो तरिकाले पर्टिकुलर टेक्स्टलाई पनि हामी के गर्न सक्छौँ, सर्टिङ गर्न सक्छौँ। सो यो थियो हजुरहरूलाई इन्डेन्टको प्रयोग कसरी गर्न सकिन्छ र सर्टिङको प्रयोग कसरी गर्न सकिन्छ। अब म हजुरहरूलाई नयाँ डकुमेन्टमा गएर बुलेटिङ एन्ड नम्बरिङको प्रयोग गर्छु। अघि मैले इन्डेन्टको प्रयोगद्वारा क्वेसन नम्बर 1 2 AB लेखेँ। अब मैले बुलेटिङको प्रयोग गरेर अझै यसलाई सजिलो गराउँछु। सो बुलेटिङ भनेको के हो? जस्तै मैले यहाँ एप्पल लेखेँ, ओरेन्ज लेखेँ, म्याङ्गो लेखेँ, कुनै एउटा कन्टेन्ट लेख्न सक्छौँ हामी। कुनै एडभान्टेजेस लेख्न सक्छौँ, डिसएडभान्टेज लेख्न सक्छौँ, फिचर्स लेख्न सक्छौँ। त्यसलाई हामी कुनै पनि पर्टिकुलर लिस्टिङ पर्पोजको लागि हामी बुलेटिङ र नम्बरिङको प्रयोग गरिन्छ। जस्तै यो बुलेटिङमा गएर मेनी मोर बुलेटहरू, जस्तै यो क्लिक गऱ्यो भने हजुरको यो तिनवटा डट यसरी एरेन्ज हुन्छ। त्यस्तै गरेर हामी यो गोलो दिन सक्छौँ। त्यस्तै गरेर यो बुलेटलाई चेन्ज गर्नको लागि हामी फ्यान्सी टाइपको बुलेट पनि दिन सक्छौँ र यो बुलेट दिइसकेपछि अर्को एउटा बुलेटलाई प्रयोग गर्न सक्छौँ। जस्तै मैले यहाँ फ्रुट लेखेँ, यहाँ भेजिटेबल लेखेँ, त्यस्तै गरेर मैले यहाँ meat लेखेँ, तिनवटा कन्टेन्ट दिएँ। अब यो बुलेट मन परेन भने हामी यो बुलेटलाई सिलेक्ट गरेर अर्को फ्यान्सी टाइप अफ बुलेट पनि दिन सक्छौँ। सो यो तरिकाले हामी पर्टिकुलर टेक्स्टमा रहेको बुलेटिङ एन्ड नम्बरिङको प्रयोग गर्न सक्छौँ र अहिले मैले हजुरहरूलाई बुलेटिङको प्रयोगद्वारा देखाएँ। अब यो बुलेटिङ पछि हामी अब नम्बरिङको प्रयोग गर्छौँ। हामीले क्वेसन पेपरहरू टाइप गर्ने बेलामा डिफ्रेन्ट नम्बर्सहरूको हामी प्रयोग गर्न सक्छौँ। अहिले मैले यो इन्डियनलाई जस्ताको जस्तै गराएँ। सो अब क्वेसन पेपरहरू टाइप गर्ने बेलामा हामीले नर्मल्ली नम्बरिङको प्रयोग गरिन्छ। जस्तै क्वेसन नम्बर 1मा के चाहियो मलाई नम्बरिङमा, जस्तै मलाई 1 2 3 चाहियो। सो 1 2 3 मा अब मैले के लेख्छु यहाँ, एन्सर the following questions. हेर्नुहोस् है, अब इन्टर अटाएपछि अटोमेटिकली 2 आउँछ। यो बुलेटिङको र नम्बरिङको फाइदा के हो भन्दा कुनै पनि पर्टिकुलर एउटा लाइनबाट अर्को लाइनमा हामी गयौँ भने अटोमेटिकली बुलेट अथवा नम्बरिङको एपियर हुन्छ। जस्तै मलाई 2 चाहिएन, अब ए चाहियो भने हामी ट्याब कीको प्रयोग गर्छौँ। यो अलिक टाढा भयो, यसलाई यसरी सार्न सक्छौँ, यहाँसम्म ल्याउन सक्छौँ हामी। अब हेर्नुहोस्, what is your name, are you using YouTube, did you subscribe my channel EduTech? Okay, so such kinds of question we can ask. अब सी पछि अब फर्दर मैले के गर्नु पर्यो भन्दा choose fruit from below भनेर दिएँ। अब यहाँ अप्सन्स फेरि ट्याब बचाउनुहोस्, आई आउँछ। आईमा मैले के दिएँ, म्याङ्गो दिएँ, पोट्याटो दिएँ, राइस दिएँ, यसरी दिएँ। अब आइभी आयो। अब फेरि इमा जानु पऱ्यो भने फेरि एकचोटि इन्टर नचारिदिनुहोस्, इमा जानुहुन्छ। Do you like this video दिएँ मैले। अब यसपछि फेरि इन्टर नचार्नुहोस्। अब 2 नम्बरमा जानु पऱ्यो भने फेरि इन्टर कीको प्रेस गर्नुहोस्, हजुर केमा आउनुहुन्छ त, 2 नम्बरमा आउनुहुन्छ। सो यो तरिकाले हामी मल्टिलेभल बुलेटिङ पनि गर्न सक्छौँ, अदरवाइज हामी यहीँबाट पनि मल्टिलेभल बुलेटिङको प्रयोग गर्न सक्छौँ। सो यो थियो हजुरहरूलाई नम्बरिङ एन्ड बुलेटिङको प्रयोगको बारेमा। अब यसपछि अब हाम्रो यो डकुमेन्ट्स प्रिपेयर भइसकेपछि अब म हजुरहरूलाई केमा लान्छु भन्दा अब हाम्रो सेकेन्ड टपिक्स पेज सेटअपमा लान्छु। सो पेज सेटअपको लागि हामी लेआउटमा जान्छौँ। सो लेआउटमा गइसकेपछि हामी अब मार्जिन, ओरिएन्टेसन, साइज र कोलम्स यो चारवटा पर्सन देख्नुहुन्छ। अब यो कसरी मिलाउने म हजुरहरूलाई फेरि फेसिलेसन गर्छु। यसको लागि मैले एउटा ऱ्यान्डम टेक्स्टलाई मैले जेनेरेट गरेँ। सो इक्वल टु RAND rand, तिनवटा प्याराग्राफ लिन्छु मैले, 3, 6। यति गरेपछि हेर्नुहोस् त यहाँ ऱ्यान्डम टेक्स्ट एपियर भयो। अब म यो फन्ट साइजलाई मैले थोरै ठुलो बनाउँछु, त्यसको लागि मैले कन्ट्रोल र यसको प्रयोग गरेँ। यति गरिसकेपछि मेरो फन्ट साइज ठुलो भयो। अब हेर्नुहोस् है, यो पेजमा के छ त भन्दा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ केही कन्टेन्टहरू, यति तिनवटा कन्टेन्टहरू यो पेजमा अटेको छैन। योभन्दा अगाडि कसरी अटाउने भन्दा अगाडि म हजुरहरूलाई मार्जिनको बारेमा बताउँछु। सो मार्जिनमा हामीले यहाँ अलरेडी प्रिडिफाइन्ड मार्जिन देख्न सकिन्छ। अहिले हाम्रो यो नर्मल मार्जिनमा छ किनकि यो सेलेक्टेड भएको छ। अब न्यारो गरिदिनुहोस्, हजुरको मार्जिन के हुन्छ, न्यारो हुन्छ। अघि 1 पोइन्ट हुँदा यहाँबाट सुरु भएको थियो हजुरको, अब कहाँबाट सुरु भयो त, यहाँबाट सुरु भयो न्यारो मार्जिनबाट। त्यस्तै गरेर हजुरले मोडरेट प्रयोग गर्नुहोस्, अर्कै मार्जिन आउँछ। त्यस्तै गरेर हजुरले वाइडको प्रयोग गरिदिनुहोस्, हजुरको मार्जिन के हुन्छ त, चेन्ज हुन्छ। किनकि हामीले वाइडमा के गरेका छौँ, टपमा 1 इन्च, लेफ्टमा 2 इन्च, राइटमा 2 इन्च र बटममा 1 इन्च गरेर यो पेजलाई सेटअप गरेका छौँ। सो मार्जिन भनेको पेजमा कति स्पेस छोड्ने लेफ्ट, राइट, टप र बटममा, त्यसलाई हामी मार्जिन भनिन्छ। मिरर मार्जिन पनि हामी गर्न सक्छौँ। अहिले मैले हजुरहरूलाई न्यारो मार्जिन गरेँ। न्यारो मार्जिन भनेको चारैतिर लेफ्ट, राइट, टप र डाउनमा 0.5 इन्च। अब हामीलाई यो मार्जिन नदिकन कस्टम मार्जिन दिन सक्छौँ। अब तपाईँलाई 0.5 भन्दा अझै थोरै चाहियो भने हामी यहाँबाट 0.4, 0.4, 0.4 र 0.4 दिन सक्छौँ र यसलाई ओके गरिदिनुहोस्। हजुरको कन्टेन्टहरू केमा हुन्छ त 0.4, 0.4 मार्जिनमा हामी गर्न सक्छौँ। त्योभन्दा सानो मार्जिन गर्नुभयो भने हजुरको प्रिन्टमा नआउन सक्छ। अब फेरि कस्टम मार्जिनमा गएर म लेफ्टतिर टपतिर बढाउँछु। हेर्नुहोस् है, यो प्रिभ्यूलाई हेर्नु होला, टपतिर बढाउँदा के हुन्छ। जति मैले टप बढाउँदै जान्छु टपको स्पेस त्यति नै के हुँदै जान्छ, बढ्दै जान्छ, स्पेस बढ्दै जान्छ। लेफ्टमा मैले बढाउँछु, ल हेर्नुहोस् है, लेफ्टतिरको पर्सन के हुन्छ त मार्जिन गर्दै जान्छ। बटममा बढाउँछु, बटमको के हुँदै जान्छ, स्पेस बढ्दै जान्छ। राइटमा बढाउँछु, राइटतिरको के हुँदै जान्छ, स्पेस बढ्दै जान्छ। सो हामीले पर्टिकुलर मार्जिनलाई कस्टम मार्जिन यहाँबाट पनि हामी सिलेक्ट गर्न सक्छौँ। अहिले मैले के गर्छु, टप मार्जिनलाई मैले 1 दिन्छु, लेफ्टलाई मैले 1.15 दिन्छु, त्यस्तै गरेर बटममा मैले 1 दिन्छु र राइटमा मैले 1 दिन्छु। यो थियो हजुरलाई टप लेफ्ट। अब यो गटर पोजिसन भनेको के हो? अब यो गटर पोजिसनलाई इन्क्रिज गरेपछि हजुरले यहाँ केही स्पेसहरू देख्न सक्नुहुन्छ, कालो पर्सनहरू, यसलाई हामी गटर भनिन्छ। र यो गटर पोजिसनबाट हामीले कुनै पनि बुक्सहरू बनाइयो भने त्यसलाई फोल्ड गर्ने बेलामा स्टिच गरिन्छ अथवा स्पाइरलले रोल गरिन्छ। त्यसको लागि हामी ठाउँ छुट्याउनु पर्यो भने हामीले गटर पोजिसनको प्रयोग गरिन्छ। त्यस्तै गरी यहाँ पोर्ट्रेट, ल्यान्डस्केप, पेजलाई ल्यान्डस्केप गराउन सक्छौँ, ठाडो त्यास्रो, यसले ठाडो बनाउँछ, यसले त्यास्रो बनाउँछ। अब त्यस्तै गरेर पेजेसलाई हामी मल्टिपल पेजेस गराउन सकिन्छ। एउटा मिरर मार्जिन गर्न सकिन्छ, 2 पेज पर सिट भनेको एक सिटमा दुईवटा पेज गराउन सकिन्छ। र डिफ्रेन्ट बुकहरू डिजाइन गर्नु पर्यो भने हामी डिफ्रेन्ट बुकलेटहरू बनाउन सकिन्छ। जस्तै एउटै बुकमा कतिवटा, एउटा प्यानमा हामी कतिवटा पेजेसहरू प्रिन्ट गर्ने भन्ने कुराहरू बुक फोल्डले, बुक लेआउटले, बुकलेटले हामीलाई जनाउँछ। सो अहिले मैले नर्मल गरेँ र यसलाई मैले ओके गरिदिएँ। अब हामीसँग ओरिएन्टेसन छ। यो ओरिएन्टेसन भनेको पोर्ट्रेट गऱ्यो भने यो सानो हुन्छ, ठाडो हुन्छ, ल ल्यान्डस्केप गऱ्यो भने यो के हुन्छ, त्यास्रो हुन्छ। सो अहिले मैले ल्यान्डस्केप गरेँ, यो के भयो त, त्यास्रो भयो। त्यस्तै गरेर साइज छ, अहिले लेटर साइजमा छ, हाम्रो A4 paper साइजमा प्रिन्ट गऱ्यो भने A4 प्रयोग गर्न सक्छौँ, अब होइन भने हामीले A5 को प्रयोग गर्न सक्छौँ। सो हामीसँग यहाँ मेनी मोर पेपर साइजहरू छन्, हामी डिफ्रेन्ट पेपर साइजमा हाम्रो डकुमेन्ट्सलाई के गर्न सक्छौँ त, फर्मेट गर्न सक्छौँ। जस्तै यहाँ मोर पेपर साइजमा गएर हजुरले अझै मोर पेपर साइज पनि यहाँबाट के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। जस्तै मैले अहिले A4मै गरेँ, किनकि हाम्रो नर्मल पेपरहरू A4 हुन्छ। यहाँबाट हामी A4, A3, A5 different पेजेसहरू हामीले यहाँबाट के गर्न सक्छौँ त, डिजाइन गर्न सक्छौँ, साइजहरू मेन्टेन गर्न सक्छौँ। यो थियो पेजेसको बारेमा। अब अन्तिम पर्सनमा आएको छु मैले कोलम्स। कुनै पनि पेजलाई हामी कोलुममा ब्रेक गर्न सक्छौँ। जस्तै 2 गऱ्यौँ भने यो दुईवटा कोलम्समा ब्रेक भयो, यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले 3 गरेँ भने तिनवटा कोलम्समा ब्रेक हुन्छ। लेफ्ट गरेँ भने लेफ्टतिर थोरै र राइटतिर धेरै आउँछ। त्यस्तै गरेर राइट गर्नुभयो भने राइटतिर थोरै र लेफ्टतिर धेरै आउँछ। त्यस्तै गरेर तिनवटा कोलुमभन्दा माथि चाहियो भने हामी मोर कोलम्समा जान्छौँ र यहाँबाट नम्बर अफ कोलम्स दिन्छौँ। जस्तै नम्बर अफ कोलुम मलाई अहिले 5वटा चाहियो, यहाँ 5 दिन्छौँ र हामी ओके गर्छौँ। सो यति गरेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले यो टेक्स्ट 5वटा कोलुममा के भएको छ त, डिभाइड भएको छ। सो यो तरिकाले गर्न सक्छौँ र अहिले मैले जस्ट 2 कोलम्सको प्रयोग गरेँ। सो यो थियो हजुरलाई दुईटा कोलम्सको बारेमा। अब यो कोलुमको बिचमा हामीले धर्का दिनु पर्यो भने, कुनै एउटा लाइन ड्र गर्नु पर्यो भने हामी यहाँ गएर लाइन ड्र गर्नु पर्दैन, किनकि यो कोलम्सको मोर कोलम्समा जानुभयो भने हजुरले यो लाइन बिट्विन भन्ने एउटा अप्सन देख्नुहुन्छ। यो अप्सन्समा टिक लगाइदिनुहोस्, हजुरको कोलम्समा के हुन्छ, अटोमेटिकल्ली के हुन्छ, लाइन एपियर हुन्छ। सो यो थियो हजुरहरूलाई मार्जिन, ओरिएन्टेसन, साइज र कोलम्सको बारेमा। र अघि मैले हजुरहरूलाई यो लाइन स्पेसिङमा सिम्पल मैले धेरै कुराहरू बताएको थिएँ।
यहाँ कहिले कहिले हजुरको यो रिमुभ स्पेस आफ्टर प्याराग्राफ गर्नुभयो भने प्याराग्राफ पछिको स्पेसलाई यसले रिमुभ गर्छ। अब यसलाई एड गर्नुभयो भने प्याराग्राफको अगाडि स्पेस एड हुन्छ, आफ्टर गर्नुभयो भने प्याराग्राफ पछाडि हेर्नुहोस् त यहाँ थोरै स्पेसहरू एड भइसकेको छ। अब यो स्पेस यदि हामीलाई चाहिँदैन भने हामी यहाँ गएर रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरिदिनु भयो भने हजुरको यो स्पेस के हुन्छ, घटेर जान्छ। सो यो थियो हजुरहरूलाई प्याराग्राफ फर्म्याटिङ कसरी गर्ने र पर्टिकुलर पेज सेटअप हामी माइक्रोसफ्ट वर्डमा कसरी गर्छौँ भन्ने बारेमा। पक्कै पनि तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो होला, यसको बारेमा हजुरहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अन्य अन्य भिडियोको लागि मेरो युट्युब च्यानललाई लाइक, यो भिडियोलाई लाइक गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसनको लागि त्यहाँ भएको बेल आइकन्सलाई हजुरहरूले क्लिक गरिदिनु होला। मेरो नयाँ नयाँ भिडियोजहरू हजुरलाई एज अ नोटिफिकेसनको रूपमा आउनेछ। Thank you from Edutech Khem.